हेलो हेलो, गुड इभिनिङ साथीहरू, नमस्कार है। बेलुकीको समय छ साथीहरू है, 3:30 बज्न लागेछ। अनि यसो बाहिरी माहौल हेर्न निस्किएको छु म है। धेरै दिन भयो साथीहरू है बाहिर यता ननिस्किएको। यो बाहिरको रौनक देखाउनको लागि निस्किएको छु है। घाम लागेको छ टन्टलापुर, अनि 3:30 बजेको छ हेर्नुहोस् है। घाम लागेको छ तर एकदम हावा पनि चलेको छ है, एकदम चिसो चिसो मौसम छ। हुन त यो मौसम त चिसो मौसमै हो है साथीहरू। धेरै दिन भयो यतातिर ननिस्केको, त्यही भएर यसो बाहिरी माहौल, वेदर, यहाँको माहौल सबै हेर्नको लागि बाहिर निस्किएको छु है। हावा एकदमै अत्याधिक चलेको छ होइन। ल हेर्नु त, के स्वच्छ मौसम, के सफा है। हाइवे साइड निस्किएको यसो आफ्नै बसाइ एरियाकै आसपास हो यो है। अनि एकदम चिसो मौसम, घाम पनि लागेको छ हेर्नुहोस्, एकदम रमाइलो छ है। यतापट्टि गाडीहरू आफ्नो आफ्नो तरिकाले कुदिरहेछन्। हाइवे साइडतिर आएको छु साथीहरू म चाहिँ है। हेर्नुहोस् यहाँदेखि यतापट्टि, यो यतापट्टि यो मेरो आफ्नो एरिया। घाम लागेको छ, यस्तो सफा छ है, टक्कसँगले सब एकदम रमाइलो तरिकाले देखिएको छ हेर्नुहोस् है यो एरिया। अनि म चाहिँ साथीहरू यसो बाहिर हावा खान निस्किएको छु है। अनि के कसो छ साथीहरू है तपाईँहरूको हालखबर? परदेशमा प्राय गाडी हेर्न कस्तो स्पिड गयो। प्रायः जसो अहिले एकदमै चिसो मौसम छ है सबैतिर। खाडीमा पनि चिसो बढ्न थालेको छ हेर्नुहोस् है। ल हेर्नु त यहाँनिर फुल के मजाले छ, टक्कसँगले सफा मौसम होइन। यता रमाइलो मान्छेहरूको आवत जावत त्यत्तिकै छ ती। यतातिर मान्छेहरू आफ्नै आफ्नै तालमा छन् हेर्नुहोस् है। म चाहिँ साथीहरू बाहिर लुक्स देखाइन आएको। अनि जहाँ जहाँबाट भिडियो हेर्नुहुन्छ यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला मेरो च्यानललाई है। त्यही हो, कतारको यो इजदान एरिया एकदम राम्रो बनाएको छ है आजभोलि त, पहिलाको जस्तो छैन साथीहरू है। पहिला चाहिँ अलिकति यहाँनिर रोडहरू बनाएको थिएन, अहिले चाहिँ एकदम मजासँगले रोड बनाएको छ हेर्नुहोस् है। गाडीहरूको दौडाइ त्यस्तै छ। अनि यहाँनिर पब्लिक गाडी आउँदैछ है। यो चाहिँ यहाँको परुवा भन्छ पब्लिक, यो मेट्रो पब्लिक बस है। हेर्नु न गाडीको दौडाइ कस्तो छ, सफा मौसम है, स्वच्छ। अहिले त बाहिर निस्केर घामै मात्रै तापिरहनु जस्तो छ साथीहरू है। त्यसले गर्दाखेरि यसो बाहिर निस्किएको छु, धेरै समय भएछ है यो साइड ननिस्किएको, त्यही भएर देखाउनलाई निस्किएको छु हेर्नुहोस् है। भिडियोहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है, त्यही भन्न चाहेँ है। अलिक यतापट्टिबाट चाहिँ अलिक छाया अलिक अँध्यारो अँध्यारो जस्तो आउँदो रहेछ क्यारे है, घाम टल्किँदो रहेछ कि क्या हो। अनि कहाँ कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू, जहाँ जस्तो अवस्था भए नि खुसी हुनुपर्छ होइन। परदेशी मान्छेहरू सबै परदेशमै हुनुहुन्छ प्रायः जसो हाम्रो नेपालीहरू होइन। त्यसले गर्दाखेरि साथीहरू है, अनि भिडियोमा भ्युज आउन छोड्यो साथीहरू होइन। एक किसिम त के अरे ऊ पनि लाग्न थाल्यो है। यहाँ हेर्नु न गाडी बाइकहरू हेर्नु त कस्तो मजाले टरररर बाइकहरूको लाइन ल हेर्नु त, यो सबै डेलिभरी है, यो डेलिभरीको गाडीहरू ल हेर्नु त, ट्रेनिङमा गएका केटाहरू सब हाम्रै के अरे एसियातिरको मान्छेहरू है। अब के अरे यहाँको मान्छेले त काम गर्दैन हेर्नुहोस् है, यस्तो कामहरू सबै बाहिरकै मान्छे हो, हाम्रो एसियातिरको मान्छेहरू प्रायः। हेर्नु फुल के मजाले रोपेको छ है, एकदम सफा मौसम है साथीहरू होइन। यस्तै छ परदेशी है, परदेशी लाइफ। बेलुका ड्युटी जानुपर्ने। यहाँ हेर्नु त फुल के मजाले रोपेको छ है, यस्तो फुलहरू पनि छ यहाँनिर, चौरी लगाएको छ फेरि सफासँगले। बेलुका कामतिर जानु छ साथीहरू है, बेलुका उठेर यसो बाहिरी माहौल कस्तो रहेछ भनेर यसो बाहिर निस्किएको है। एकदम सफा, यहीँ बसिरहनु जस्तो छ है। घाममा मजाले घाम ताप्ने स्थिति छ है जाडो मौसममा। अब गर्मीमा चाहिँ अब सकिन्न, जाडोमा त एकदम मजा छ है, यस्तो घाम ताप्नु जस्तो छ। यहाँको यस्तो छ माहौल है। त्यही हो साथीहरू है, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। भिडियो कतै जाने घुम्ने डुल्न यसो चान्स छैन हेर्नुहोस् है। त्यही भएर यहीँको माहौल यसो टक्कसँगले कता कता के के छ दृश्यहरू देखाएको छु बाहिरको है। मेरो यो उद्यान एरियाको यो सिनहरू छ है। त्यही हो, मेट्रो आउनेको लागि पर्खिरहेछन् त्यहाँ मान्छेहरू। त्यही भन्न चाहेँ होइन। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हेर्नु न, फुल रोपेको छ है, के मजाले फुल रोपेको छ है यहाँनिर। अनि म पनि अब बिदा हुन चाहन्छु हेर्नुहोस् है। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी खुसी रहनु होला है। खुसीभन्दा ठुलो केही छैन। त्यही भन्दै है त मेरो भिडियो एन्ड गर्न चाहन्छु है त। Bye bye.